मैले यो फार्महरू गर्दाखेरि चाहिँ दुई तिनजनाको कुरा सुनेर आफूले समराइज गरिसकेपछि मात्र निस्किन्छ क्या, यसको पनि होइन उसको पनि होइन कुरा, उसले अर्कै तरिकाले पालिया हुँदो रहेछ, उसले अर्कै तरिका, कसैको पनि कपी नगरिकन आफ्नै अनुभवमा चाहिँ गर्नुपर्ने मैले चाहिँ बुझेँ होइन। मेरो दाइ चाहिँ यो हाम्रो माओवादीको कालमा चाहिँ सुर्खेत कालीकोटको भिडन्तमा चाहिँ बित्नुभयो 2065 सालमा। कागजी किसानहरूले पनि धेरै नै फाइदा लिएर अनुदानहरू लिएर बेइमानी गरेको नै भन्छु म, गरेको हामीले पाएका छौँ। वास्तविक किसानहरूले अनुदान पाउने हो भने उनीहरूको घाटा भइरहेको बेलामा अनुदान प्राप्त गर्नु भनेको उनीहरूको लागि धेरै नै ठुलो कुरा हो उनीहरूको लागि।
घरबाट सिधै मह लिन चाहनुहुन्छ भने यो नम्बरमा फोन गर्नुहोला। महको गुणस्तर शुद्धतामा तपाईलाई थोरै पनि शङ्का लागे 2 वर्षपछि पनि हामी फिर्ता लिनेछौँ। यतिखेर हामीसँग मौरीले चिउरे फुलको रस सङ्कलन गरेर बनाएको मह छ। सम्पर्क फोन नम्बर 9841418792। आदरणीय दर्शकवृन्द, हामी किसानसित यात्रामा छौँ। यो यात्रामा हामी कहिल्यै थाकेनौँ, सधैँ उत्साहले भरिन्छौँ। जीवनभर यही यात्रामा हिँड्न सक्छौँ भन्ने विश्वास, प्रेरणा र उत्साह जागेर आउँछ। जो आफ्नो पसिना बगाउँछन्, कर्ममा होमिन्छन्, उत्साहले भरिन्छन्, जाँगर, परिश्रम र मेहनतमा आफ्नो जीवन देख्छन्। उनीहरू स्वाभिमान, निष्ठाले लिपिएको मन, आत्मा बोकेर हिँड्छन्। दर्शकवृन्द, ती अरू कोही होइनन्, यो देशका किसान हुन्। जीवनको पहिलो आवश्यकता घाँसको प्रबन्ध गर्ने, त्यसपछि मात्र आउँछ बाँस र कपडा त। उनीहरूको स्वभाव र कर्म देखेर हामी कहिल्यै थाकेनौँ। 12 वर्ष 12 दिन झैँ बितेर जाँदैछ। यो यात्रामा किसानको कर्म, आनन्द र ज्ञान बाँड्न हामी सधैँ लालयित भयौँ। हामी किसानसित धेरै रमायौँ। दर्शकवृन्द, यात्रा सहज हुँदैन। एक आम मानिसले निर्वाह गरेको भूमिका जतिसुकै महत्त्वपूर्ण किन नहोस्, तर कसैले वास्ता गर्दैनन्। आज घाँस उत्पादन गर्ने किसानको त्यही हविगत हुन पुगेको छ। राज्यले न त किसान चिनेको छ, न उनीहरूको आवाजलाई महत्त्व दिएको छ। किसानमाथि गरिएको यो व्यवहारका कारण आज देश एक गाँस खान परनिर्भर हुनु परेको छ। तैपनि चेत खुलेको छैन। किसानका यिनै आवाज लिएर हामी 12 वर्षदेखि चिच्चाइरहेका छौँ, तर कसले हेर्ने, कसले सुन्ने? त्यसका शिकार नेपाल टुडे कार्यक्रम पनि बनेको छ। दर्शकवृन्द, यतिखेर हामी बलम्बुमा छौँ। थानकोट नजिकै पर्ने यो प्राचीन बस्ती किसानको बस्ती हो।
आज हामी यहीँकै रैथाने किसान रसलाको कथा लिएर उपस्थित भएका छौँ।
यो लोकलमा चाहिँ हामीले अन्डाको व्यवसाय गरौँ भनेर पाइँदैन, किनकि अन्डा कमै हुन्छ यिनीहरूको। अन्डा चाहिँ अलि कमै पार्छ यिनीहरूले। अन्डाको लागि चाहिँ यही हाम्रो अमेरिकन पेङ्गुइन नै हो। अनि भालेहरू चाहिँ हामी ठ्याक्क 3 महिनादेखि 4 महिनाभित्र हामी बेच्छौँ, त्यो चाहिँ मासुकै लागि हो। अनि अन्डाको व्यवसाय चाहिँ हामीले यही अमेरिकन पेङ्गुइनबाट नै गर्छौँ। यो चाहिँ अमेरिकन पेङ्गुइन हो। हामीले चाहिँ 2077 साल चैतमा राखेको पहिलो लट, 2077 साल चैतमा राखेको 300बाट सुरु गरेको मैले। 300 चाहिँ चल्लाहरू ल्याएर मैले 300 चल्लाहरू ल्याएर चाहिँ सुरु गरेँ यो। यसको लागि चाहिँ अन्डाको व्यवसाय राम्रो छ हाम्रो नेपालमा। खास गरी हाँसको अन्डा चाहिँ पूजा गर्नलाई मात्र युज हुन्छ। अनि जस मार्केट पनि राम्रो छ भनेर हाँस पाल्ने साथीहरूले भन्नुभएको भएर मैले चाहिँ 300 हाँसको व्यवसाय चाहिँ गर्दा राम्रो हुन्छ भनेर यो अमेरिकन पेङ्गुइनलाई चाहिँ मैले चुज गरेर 300बाट सुरु गरेको। अहिले चाहिँ मेरो लगभग यो यहाँ 350 छ, 350, यहाँ 400वटा छ, यहाँ 200वटा छ, करिब मसँग 600वटा चाहिँ अन्डा पार्ने हाँसहरू छ। यो हाँसमा पनि लोकलहरू पनि एकदमै यिनीहरूको मासुको प्रख्यातको लागि चाहिँ मैले यो खैरो खालको खाकी हाँस भन्छ, यसलाई खाकी हाँस खैरो खालको भन्छ। यिनीहरू पनि लोकल प्रजातिमै पर्छ।
ए, त्यो खैरो पनि।
हजुर, यिनीहरू पनि लोकल प्रजातिमै पर्ने भएकोले यिनीहरूको सङ्ख्या पनि मैले 300वटाबाट नै सुरु गरेको। यो मेरो पहिलो लट नै हो।
ए।
यिनीहरूले पनि अन्डा चाहिँ यिनीहरूको सानो हुन्छ साइज, तर एकदमै अन्डाको कम्पेयरमा चाहिँ प्रोटिन चाहिँ राम्रो पाइएको छ खाकी हाँसको अन्डा चाहिँ।
हजुर।
अन्डाको साइज चाहिँ सानै हुन्छ। कोरोना पछि मात्रै सोच आएको हो।
अब हाँस पाल्नु भएको छ, माछा आयो, माछा पछि अरू के के आयो?
माछा पछि चाहिँ हामीले चाहिँ अब लोकल पनि पालौँ न, यो ब्रोइलरमा त कति पाल्ने भनेर 2018 साल असोजतिर चाहिँ हामीले 3 जोर चिनी हाँस, 2 जोर राजा हाँस ल्यायो। राजा हाँस चाहिँ पोखरीमा पानी भइराख्ने भएर सोको लागि पनि हो, अनि मासुको लागि पनि राम्रै हुन्छ भनेर राजा हाँस ल्याएको, तर गाह्रो हुने रहेछ पाल्न। अनि चिनी हाँस चाहिँ मासुको लागि एकदमै डिमान्ड हुने भनेर अरूको मार्फत हामीले कुरा सुनेर चाहिँ 3 जोर चाहिँ तौडहबाट गएर 3 जोर चाहिँ चिनी हाँस किनेर ल्याएको।
रसलाले त्रिभुवन विश्वविद्यालयबाट जनसँख्या विषयमा एमए गरेकी छन्, तर उनको पेशा बनेको छ कृषि व्यवसाय।
16, 17, 18 वर्ष त मेरो पढाइमै गएको हो नि। यदि मैले त्यो पढाइ पढिरहेको बेला नै मैले विदेशको जस्तो हुन्छ नि यो करियरमा लाग्दाखेरि भनेर करियर वाइज हुन्छ नि जान्न पाउने मौका त्यस्तो भएको भए चाहिँ अहिले म यो क्षेत्रमा हुँदिनँ होला। आफूले पढेको सम्बन्धित क्षेत्रमै म लाग्थेँ होला जस्तो लाग्छ। अहिले हाम्रो नेपालको पढाइ चाहिँ डिग्रीको लागि मात्रै हो सीमित, अरू सब्जेक्टहरूमा है, सबै सब्जेक्टमा म भन्न चाहन्न।
पढाइसित व्यवसायको तालमेल कहीँ मिल्दैन। उनलाई लाग्छ पढेको डिग्री लिनको लागि मात्र हो।
तपाईँ पढाएको विषय र तपाईँले गर्दै गरेको कामसँग मेल खान्छ खाँदैन भने कि
हजुर, खाएको छैन। खाएको छैन,
होइन? त्यो भने मैले होइन, छैन होइन, न फार्ममा युज भएको छ न जागिरमा युज भएको हो।
छैन। त्यो चाहिँ डिग्रीकै लागि मात्रै हो मेरो पढाइ। नेपालको पढाइ कस्तो छ तपाईँहरूलाई थाहा छ नि, व्यवहारमा केही पनि युजलाइज हुँदैन। अब इन्जिनियरिङ पेसाको त लाग्छ, अब मैले आँखाबाट हेरिरहेको छु सफ्टवेयर एकदमै राम्रो अहिले करियरको रूपमा चाहिँ होइन। सफ्टवेयरमा जे पऱ्यो त्यही उनीहरूले काम गर्ने भयो नि त। अब हामीले त जे पऱ्यो, हामीले पपुलेसनको बारेमा पढ्यो, अब मेरो लाइफमा कहाँ युटिलाइज हुन्छ, मेरो जबमा कहाँ युटिलाइज हुन्छ, हुँदैन। त्यस जे होस् बच्चाहरूलाई यस्तो छ है, यस्तो छ है, यस्तो हुन्छ, जन्मदर मृत्युदर भनेको यस्तो हुन्छ भनेर आफूले पढेको चाहिँ हामीले सिकाउनेसम्म हो मैले पढेको चाहिँ है। किनकि यसमा चाहिँ ठुलो कमजोरी पाठ्यक्रमको नै देख्छु म। पाठ्यक्रम र पाठ्यक्रमभित्र हुनुपर्ने विषयवस्तुहरू नेपालमा केही पनि छैन, पाठ्यक्रमकै हो मेन कमजोरी।
किसानी परिवारमै हुर्के बढेको हुँदा यो पेशाप्रति उनको सम्मान छ। पढ्नु थियो पढिन्, तर किसानी पेशालाई नै महत्व दिनुपर्छ भन्ने भाव उनमा छ।
हामी चाहिँ 4जना दिदीबहिनी, 2जना दाजुभाइ थियो। अनि मेरो दाइ चाहिँ यो हाम्रो माओवादीको कालमा चाहिँ सुर्खेत कालीकोटको भिरन्तमा चाहिँ बित्नुभयो 2065 सालमा।
प्रहरीमा हुनुहुन्थ्यो?
आर्मी,
आर्मीमा? ए, बुवा पनि आर्मीमा हुनुहुन्थ्यो?
बुवा पनि आर्मी हो। त्यो भिरन्तमा उहाँ बित्नु भएको थियो। त्यसले गर्दा पारिवारिक हाम्रो चाहिँ एकदमै चेन्ज भयो, परिवारको स्थिति चेन्ज भयो। अनि त्यस हामी त्यही हो। अनि सबैको अहिले बिहा भइसकेको छ। म चाहिँ कान्छी छोरी हो 4जनामा। मेरो एकजना दाइ एकजना भाइ हुनुहुन्छ। मेरो दिदीहरू दुईजनाले चाहिँ पढ्नु भएन। त्यो बेला नजिक स्कुल नहुने, किर्तिपुरमा गएर पढ्नुपर्ने थियो। अनि त्यो बेला चाहिँ अब गाह्रो थियो जानलाई, बाटोहरूको सुविधा थिएन। बाटोहरू हुन्छ नि यो झ्यामझुममा परेको रुखहरू, जान चाहिँ अलि डरलाग्दो हुन्थ्यो कि त्यो बेला। अनि त्यही भएर त्यहाँको केटाहरूले एकदमै लखेट्ने हुन्छ नि, त्यहाँ त बाहुनहरू हुन्थ्यो नि त सल्यान थानमा, किर्तिपुर गएर पढ्न पर्ने। त्यही भएर मेरो दिदीहरूले चाहिँ बरु म पढ्दिनँ भनेर उहाँहरूले, मेरो ठुलो दिदीले चाहिँ 8 क्लाससम्म पढ्नु भएको छ। मेरो माइली दिदीले चाहिँ पढ्नु नै भएन, स्कुलै जानु भएन। अनि उहाँहरूले चाहिँ गलैँचा बुन्नुभयो। गलैँचा बुनेर जस उहाँहरूले नै घर सम्हाल्नु भएको थियो। त्यो बेला चाहिँ मेरो बुवालाई चाहिँ एकदमै अहिलेसम्म छ कि जग्गाको मोह हो कि, जग्गा नबेच्ने किन्ने किन्ने।
ए नबेच्ने किन्ने? ए
अनि आफ्नो भएभरको आम्दानी चाहिँ जग्गामा लगानी। अनि मेरो दिदीहरू दुईजनाले चाहिँ घर सम्हाल्नु भएको थियो गलैँचा बुनेर। अनि हाम्रो पाला आयो। अनि हामीले पढेनौँ, तिमीहरूले चाहिँ पढ्नुपर्छ भनेर मेरो दाइले पनि राम्रोसित पढ्नु भएन। मेरो दाइले टेस्टसम्म 10 क्लाससम्म मात्रै पढ्नु भयो। त्यसपछि नपढिकन आर्मीमा जागिर गर्नुभयो, विवाह गर्नुभयो। अनि 2 वर्षको छोरी हुँदाखेरि चाहिँ 2065 सालमा चाहिँ बित्नुभयो कालीकोटको भिरन्तमा। अनि हामीलाई चाहिँ पढ्नुपर्छ है, तिमीहरूले पढ, राम्रोसित पढ भन्नुहुन्थ्यो। हाम्रो चाहिँ पढ्ने, घर हेर्ने, अनि खानासाना बनाइदिने, अनि खेत हेर्ने, यो हाम्रो रेगुलर हुन्छ नि खाद्यान्न बाली।
त्यो त घरमा अहिले
किसानको उत्पादनको ग्यारेन्टी भएन भने किसानहरूको मनोबल झर्ने रहेछ भन्ने चाहिँ यो पेशा गर्दा उनले भोगेकी छन्।
मेन त अन्डाको मार्केट हेर्नु, हामीलाई फाइदा हुने भनेकै रेगुलर इन्कम भनेकै अन्डा हो। अब भाले हाँस त 3 महिनामा रेडी हुन्छ, बेचिसक्यो, त्यो पनि एकदम सस्तो मूल्यमा बेच्नुपर्छ हामीले।
ए
यो एउटा चाहिँ मलाई एकदमै समस्या मैले देखेको यो हाम्रो हाँस व्यवसायमा चाहिँ ठुलै समस्याको रूपमा चाहिँ मैले लिएको छु।
अँ
यही हो मार्केट, हाँसको मार्केट, मेन हाँसको मार्केट।
ए
यो 3 महिनामा एकचोटि रेडी हुन्छ, हामीले बेच्यो, प्रति केजी 300-350को रूपमा बेच्नुपर्छ हामीले। अनि हामीले यो दसैँहरूमा चाहिँ हामीले प्रति गोटा चाहिँ 15 सेरको रूपमा चाहिँ हामीले बेच्न पाउँछौँ। हामीलाई फाइदा हुने भनेकै दसैँ तिहार हो। कृषि व्यवसाय एउटा चाहिँ यस्तो व्यवसाय हो कि मेहनत पनि बढी लाग्ने, लगानी पनि चाहिने, दिनकै केयर पनि गर्नुपर्ने, अनि उत्पादित वस्तु चाहिँ स्टोर गर्न नमिल्ने। जस्तै अब हाम्रो अरू कारखाना यहीँ फार्मको लागि आवश्यक पर्ने हाम्रो बाँस, प्लास्टिक जस्ता ड्रमहरू सबै स्टक गर्न मिल्छ। अनि किनकि हामीले उपभोग गरेका हुन्छौँ होइन, त्यो त हामीलाई चाहिने सामान हो। तर उनीहरूले चाहिँ त्यो वर्षौँ वर्ष स्टक गर्न मिल्छ, किन नआए पनि अर्को वर्ष आउँछ, अर्को वर्ष। हामीले चाहिँ त्यसरी राख्न नसक्नु पनि हाम्रो एकदमै ठुलो समस्या हो हाम्रो चाहिँ। यसमा चाहिँ सरकारले यो स्टोर गर्ने पनि विभिन्न प्रविधिहरू हुँदो रहेछ, त्यसमा चाहिँ त्यसको पोलिसीहरू निर्माण गरिदिए चाहिँ एकदम कृषकहरूलाई चाहिँ धेरै राहत चाहिँ मिल्थ्यो कि। त्यो पनि एउटा पक्ष हो कि।
किसानको उत्पादनबाट बीचका मान्छे धेरै लाभान्वित हुन्छन्, तर उपभोक्ता र किसान मारमा पर्छन्। यो देख्दा भने रसलालाई धेरै चिन्ता लाग्छ। यो अवस्था हटाउने वातावरण सरकारले बनाउन सके किसानलाई फाइदा हुन्थ्यो, तर त्यो आजसम्म हुन सकेको छैन। सधैँ किसानको उत्पादन कहिले फाल्नुपर्ने, कहिले लागतभन्दा कममा बेच्नुपर्ने अवस्था छ।
यो रेगुलर उत्पादन यति नै हुने हो भने त फाइदै छ।
छ
अनि मार्केट के भन्ने है, अब नराम्रो पक्ष पनि छ, राम्रो पक्ष पनि छ होइन। तर यो चाहिँ हामीलाई के गर्दाखेरि फाइदा हुन्छ भने चाहिँ
अँ
यो हाम्रो कृषि उत्पादक र कृषकहरू र उपभोग गर्ने कस्टमरहरू चाहिँ डाइरेक्ट कन्ट्याक्ट भयो भने मात्रै हामीलाई फाइदा। किनकि हामीले 25 रुपियाँमा बेचेको हुन्छ एउटा अन्डा, उनीहरूले 5 रुपियाँ नाफा नखाइकन कहिले पनि बेचेको हुँदैन। अनि उनीहरूले भन्छ अन्डा महँगो छ भन्छ, हामीसँग त सस्तोमा लिएको हो नि उनीहरूले, तर उनीहरूले नाफै खाएर बेच्छ क्या। अनि त्यही भएर पनि हामीलाई त्यो मूल्य हामीलाई आएको भए हामीलाई राम्रो हुन्थ्यो नि त। हामीले 30 रुपियाँमा बेच्न पाएको भए हामीलाई चाहिँ म घाटा छ चाहिँ भन्नै भन्दिनँ। किनकि यो कति जम्मा हामीले 30 रुपियाँ पाउने भनेको जम्मा 2 महिना हो, असोज कार्तिक मङ्सिर, त्यो 3 महिना बाहेक हामीले 30 रुपियाँ पाउँदैनौँ एउटा गोटाको। त्यो बेला उनीहरूले मिनिमम 40 देखि 50 रुपियाँमा बेचेको हुन्छ एउटा गोटाको अन्डा।
हो
हामीसँग 30 रुपियाँ दिएर, हामीलाई 30 रुपियाँ दिएर उहाँहरूले चाहिँ म्याक्सिमम् फाइदा लिएर चाहिँ बेच्नुहुन्छ।
है।
त्यो बेला त एकदमै डिमान्ड हुन्छ नि त अन्डाको, यो पूजाको लागि चाहिने भएर। त्यही भएर चाहिँ कृषक र कस्टमरको चाहिँ डाइरेक्ट रिलेसन हुनु चाहिँ एकदमै आवश्यक छ। यसमा चाहिँ कृषकहरूको चाहिँ मेन उत्पादन तरकारी नै होस् या अन्डा होस् या जेसुकै होस्, हामी स्टक राख्न सक्दैनौँ कि। स्टक राख्न नसक्नु पनि एकदमै ठुलो कमजोर, अब यसको असफल पक्ष भनौँ कि के भनौँ, त्यो चाहिँ छ। किनकि यो अन्डा हामीले स्टक राखौँ भनेर राख्न मिल्दैन, बिग्रिन्छ नि त यो। त्यही भएर टाइममै बेच्नुपर्ने हुन्छ। त्यही भएर यसको फाइदा चाहिँ विक्रेताले लिन्छ। विक्रेताले चाहिँ उनीहरूले सस्तोमा लिएर उनीहरूले आफ्नै रेटमै बेच्छ क्या।
पछिल्लो समय स्थानीय सरकारबाट केही सहयोग दिने व्यवस्था बनेको छ, तर त्यतिले मात्र किसान उत्साहित हुने अवस्था छैन। सरकारले बजारको प्रबन्ध गरे मात्र पुग्छ।
हालै यो श्रम तथा रोजगार सम्बन्धी भनेर 2079-80 कोमा चाहिँ आर्थिक वर्षमा चाहिँ एउटा शीर्षकमा चाहिँ त्यही श्रम तथा रोजगार सम्बन्धी चाहिँ कार्यक्रम भएको थियो हाम्रै यो चन्द्रागिरी नगरपालिकामा। अनि त्यसबाट चाहिँ व्यवसाय, कृषि सम्बन्धी व्यवसाय गरिरहेको यसमा चाहिँ लोकललाई चाहिँ प्राथमिकता दिने भनेर, अमेरिकन पेङ्गुइनलाई आएन, लोकललाई चाहिँ प्राथमिकता दिने भनेर चाहिँ 1 लाखसम्म, म्याक्सिमम् 1 लाखसम्म चाहिँ अनुदान दिने कार्ययोजना आएको थियो। त्यसमा चाहिँ जस लगभग सबै कृषि फार्महरू चाहिँ परेछ।
यहाँ स्थानीय मान्छेहरू छ
स्थानीयको लागि मात्रै हो फेरि यो सुविधा। स्थानीय भएन भने चाहिँ हामीले बसाइसराई ल्याउनु पर्ने हुन्छ। बसाइसराई हुनेहरूलाई पनि उहाँले पनि निवेदन राख्न पाउनुहुन्छ त्यसमा म्याक्सिमम् चाहिँ 1 लाख रुपियाँ।
एक एक लाखसम्म बेच्छ।
तर कृषिमा चाहिँ हामीले बजेट सुन्दाखेरि चाहिँ यति करोड उति करोड भन्ने सुने हुन्छौँ, तर त्यही हो, कसले पायो के पायो होइन, एउटा रिपोर्ट आओस् न होइन, हामीले यस्तो गरेर यस्तो भएको छ, यसलाई यति अनुदान दिएर उसले यति प्रगति गरेछ, हामीले यहाँ अनुदान दिएका छौँ भनेर नै रिपोर्टहरू आउँदैन के। अब यो भनेको के, कागज बनाएर अनुदान लिनेहरू पनि थुप्रै छन्। यसमा चाहिँ सरकारले एकदमै अनुगमन गर्नुपर्ने आवश्यक देखिएको छ। बजारीकरणकोमा चाहिँ हामीले सरकारी तौरले नै व्यवस्था गर्ने हो भने चाहिँ कृषकहरूलाई खासै समस्या चाहिँ हुँदैन, किनकि हामीले त उत्पादन गर्ने हो नि होइन। बजारीकरण राम्रो नभएर त हो नि हामीले घाटा बेहोर्ने। त्यही भएर बजारीकरणमा व्यवस्था गर्ने र रेट तोकिदिने, यतिमा बाहेक तिमीहरूले लिन पनि नपाउने, बेच्न पनि नपाउने, अनि त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ कृषकहरूलाई चाहिँ।
किसानले भोग्नुपर्ने अर्को चर्को मार भनेको भारतीय उत्पादनसितको प्रतिस्पर्धा हो।
एउटा व्यवसाय सुरु गर्नको लागि चाहिँ एउटा त्यसमा अनुभव विज्ञ प्रशिक्षकको चाहिँ एकदमै आवश्यक पर्छ। हामीले पनि, मैले हाँसको लागि, हामीले हाँस पालेका छौँ, हामीलाई तालिमको आवश्यक पर्यो भनेर मैले पशु विकासमा पनि भनेको छु, नगरपालिकामा पनि कृषि शाखामा गएर भनेको छु। तर हाँसको लागि, पशु पन्छीको लागि चाहिँ खासै केही तालिमहरू पनि उपलब्ध गराएको छैन अहिलेसम्म हामीलाई। मैले अस्तिसम्म जाँदाखेरि पनि पशु विकासमा गएर मैले भनेको छु, तपाईँलाई मैले आउने बित्तिकै खबर गर्छु, तर अहिलेसम्म त्यस्तो केही पनि कार्ययोजना आएको छैन भनेर भन्नुभयो। किनकि तालिम प्राप्त गरिसकेपछि त हो नि हामीले यस्तो गर्नुपर्छ भनेर हामीले बुझ्छौँ। त्यही भएर नै तालिमको लागि चाहिँ मैले माग चाहिँ गरेको छु।
अनुभव चाहिँ गर्दै जाँदाखेरि चाहिँ अनुभव बटुल्दै जाने हो। ए यो यस्तो भयो है, यो लटमा यस्तो भयो, अब यो कमजोरी भयो भनेर हामीले एनालाइसिस चाहिँ गर्छौँ हामी दुवैजना बसेर, मेरो हस्बेन्ड र म।
तर पहिला विज्ञहरूबाट तपाईँहरूले जानकारी पाउनु भएन?
छैन नै, मेरो साथीको त्यो सल्लाह बाहेक मैले अरू केही पनि पाएको छैन। अनि हाम्रो दाना वितरण गर्ने हाम्रो विक्रेता हाम्रो दाई हुनुहुन्छ, सिद्धिनारायण नकर्मी, उहाँकोबाट चाहिँ एक दिने तालिम आएको थियो, उहाँकै घरमा न्यु होपले चाहिँ गरेको थियो त्यो कार्यक्रम। त्यसबाट पनि मैले अलिअलि चाहिँ सिकेको छु। तर एक्ज्याक्ट यही गर्नुपर्छ, यो टाइममा यो औषधि खुवाउने, त्यो चाहिँ सबै मेरै साथीले सिकाइदिएको हो हामीलाई। उहाँ त्यहाँ तालिममा गएर पनि मैले त्यो पनि एकदमै राम्रोसित ज्ञान गरेँ, मैले सिकेँ मैले।
रसलाले हाँस पालन गरेकी छन्। मुख्य गरी काठमाडौँ सहरमा यसको अन्डाको माग छ। त्यसमा पनि विभिन्न समस्या छन्।
मेरोमा चाहिँ 600वटा अमेरिकन पेङ्गुइन छ, अनि 60देखि 70-80सम्म मेरो कुखुरै छ। अनि यो चाहिँ 50वटा छ, खाके हाँसहरू चाहिँ, ए चिनी हाँसहरू चाहिँ 50वटा छ। यसमा चाहिँ सामग्रीहरू पनि एकदमै महँगो के, क्रेट एउटाको हामीले तिर्न पर्छ 11.5 रुपियाँ पर्छ मेरो घरसम्म क्रेट एउटा आइपुग्दाखेरि।
ए
अनि 11.5 त्यही परिसक्यो। हामीले अन्डा कतिमा बेच्छौँ होलसेलमा? 25 रुपियाँ गोटाको।
ए
अनि अन्डाको आउँदै आउँदैन कि, रेटै आउँदैन भन्दाखेरि सबैले भन्छ अन्डा महँगो छ, एउटा अन्डाको महँगो छ भन्छ।
त्यो अन्डा
तर हामीले चाहिँ त्यही भन्छौँ, हाम्रो क्रेटकै 11.5 रुपियाँ पर्छ, किनकि यो नर्मल क्रेटमा अट्दैन यसको अन्डा, अलिक ठुलो साइजमा आउने भएकोले नअट्ने भएर हामीले 11.5 रुपियाँ क्रेटमै तिरेका हुन्छौँ। अनि पछि चाहिँ अब यो मार्केट अब पुर्याउनु जानु पऱ्यो, पुर्याउने पनि हामीले नै गरिरहेछौँ अहिले। हामीले डेलिभरी त्यस्तो केही पनि व्यवस्था गरेका छैनौँ, आफै जाने।
ए
म अफिस जान्छु, म पुर्याएर जान्छु, प्रायः मर्निङमै हुन्छ उनीहरूले बोलाउने।
ए
मेरो मार्केट चाहिँ एउटा मरुमा छ, एउटा थानकोटमा, एउटा स्वयम्भूमा। नियमित रूपमा जाने चाहिँ यहाँ हो, अनि मच्छे गाउँमा, अनि यहीँ अलिअलि पसलमा, अनि मेरो रिलेटिभ्सहरू।
अन्डा
अब आफूले चिनेको मान्छेसँगै लिउँ, फ्रेस लिउँ भन्ने चाहना गर्नेहरूले चाहिँ हामीलाई नै कन्ट्याक्ट गरेर हामीले नै ड्रप गर्ने गरेका छौँ सबैजनालाई। अहिले हामीले मान्छे राखेको छैनौँ। दैनिक अन्डा हाम्रो 250देखि 300वटा आइरहेछ। अहिलेको प्रडक्सन हेर्दाखेरि चाहिँ दानाको चाहिँ उठ्छ, तर रेगुलर नहुने रहेछ। जाडो महिनामा घटबढ हुने, यिनीहरूमा अलिकति यो हामीले औषधिहरू पनि टाइम टाइममा खुवाउनु पर्ने, रानीखेत अनि गम्बारो, अनि प्रत्येक 1 महिनादेखि 2 महिनाभित्र चाहिँ हामीले रानीखेत चाहिँ दिनै पर्छ यिनीहरूलाई,
सबैलाई है।
हाँसहरूलाई दिनै पर्छ। अनि हाँसलाई दिने बेला यिनीहरूलाई पनि दिने गरेको छ।
रसलाले घाटा नै सहेर पनि यो पेसालाई निरन्तरता दिइरहेकी छन्।
यहाँ चाहिँ मेरो प्रतिदिन मेरो 2 बोरा जान्छ। पहिला सुरुको चल्ला ल्याउँदाखेरि चाहिँ B0 भन्ने दाना खुवाउनु पर्छ। B0 दाना चाहिँ अलि महँगै छ। त्यो 2 हप्ता खुवाइसकेपछि B1, B1 पछि चाहिँ फेरि त्यो 2 हप्ता 2 हप्ता गरेर B2 गरेर चाहिँ L3 लेयर्ससम्म आउँदाखेरि 3 महिना क्रस भइसकेको हुन्छ। लेयर्स यो L3 चाहिँ हाम्रो अन्डा उत्पादनको लागि चाहिँ खुवाउने दाना हो। यो दाना चाहिँ अहिले चाहिँ प्रति बोरा चाहिँ 3300 रुपियाँ छ। 3300 रुपियाँ चाहिँ मेरो चाहिँ दिनको अब 2 बोरा जान्छ। यो 600वटा हाँसले चाहिँ 2 बोरा खान्छ, प्लस यताउति गरेर चाहिँ अब 2 बोरा चान्चुन जान्छ। मेरो सबभन्दा बढी खर्च भनेको प्रति महिना मेरो 2 बोरा भनेपछि कति?
60 बोरा भयो।
60 बोरा, 60 बोरा इन्टु 3000 भनेपछि
18 1 1 2 लाख भनौँ न
2देखि 3 लाखको खर्च आउँछ मेरो स्यालेरीहरू सबै गरेर।
गर्दाखेरि।
3 लाख खर्च आउने भएकोले त्यो बेला अलिक गाह्रो भयो। त्यही भएर लोनमै गरिरहेको थियौँ हामीले, लोनहरू तिर्यो अनि थप हामीले छाप्राहरूमा मर्मत गऱ्यौँ यो फार्ममै। त्यसरी नै भयो हाम्रो लगानी। लोनहरू तिर्दै गरे पनि यो अब फेरि 3 महिनामा एकचोटि तिर्न पर्यो होइन, अनि प्रत्येक महिनामा ब्याजहरू तिर्न पर्यो। त्यो गर्दाखेरि चाहिँ अलिक गाह्रै हुने रहेछ।
हाम्रो स्यालेरी नहुने हो भने चाहिँ मेरो व्यवसाय पहिले नै बन्द भइसकेको हुन्थ्यो। दुवैजनाको स्यालेरी यसमै इन्भेस्ट भइरहेछ।
यो बिचमा अलिक तपाईँलाई अब बेकार हात हालेको छु भने त्यस्तो गिल्टी फिल त भएको छैन हजुरहरूलाई?
धेरै पटक हुन्छ भएको छ, किनकि आफूसँग अनुभव भएको कुरामै लाग्नुपर्छ भन्ने धेरै कुरा ज्ञान भएको छ कि हामीलाई।
धेरैपल्ट भएको छ।
अब अनुभव हुँदै जाँदाखेरि चाहिँ मेरो हस्बेन्डलाई चाहिँ यो व्यवसाय छोड्न मन लागेको छैन। अनि जस अब उहाँकै कुरामा हामीले सहमति हुन्छ नि त, दुवैजनाको सहमति अनुसार नै व्यवसाय अगाडि अब जे जति सिक्यौँ सिकिसक्यौँ हामीले, अब बिचमा छोड्न मिल्दैन हामीले, घाटा भए पनि नाफा भए पनि हामीले यो व्यवसाय अगाडि बढौँ, के हुन्छ हेरौँ भन्ने चाहिँ उहाँको सोच भएर चाहिँ यो व्यवसाय मैले बन्द गर्ने चाहिँ हाम्रो सोच छैन।
महिला उद्यमीको रूपमा समाजले राम्रो दृष्टिकोणले हेर्ने गरेको उनको बुझाइ छ।
म पनि एउटा महिला व्यवसायी हो, पढेलेखेको मान्छेले पनि कृषि व्यवसाय अपनाएको छ भनेर सम्मान चाहिँ मिल्छ क्या, जहाँ पनि हुन्छ नि, ए यिनीहरूले पनि व्यवसाय गरेको छ, यिनीहरूलाई नपुग्दो के छ र होइन भन्ने चाहिँ हामीलाई चाहिँ जहाँ गए पनि भन्छ क्या। अब हामी अब विभिन्न संस्थाहरूमा जान्छौँ होइन, ए उहाँको पन्छी सम्बन्धी फार्म छ है भनेर पहिचान, एउटा छुट्टै पहिचान चाहिँ मैले पाएको छु यो व्यवसाय गरेर चाहिँ। अनि एउटा अर्को कुरा के छ भने महिलाहरूलाई चाहिँ प्राथमिकता दिने गरेछ हाम्रो सरकारले चाहिँ। महिलाहरूलाई चाहिँ हामीले यो अनुदानहरूको लागि फर्म भर्दाखेरि पनि महिलाहरूलाई चाहिँ छुट्टै नम्बर एक्स्ट्रा दिएर हुन्छ कि जस उहाँले चाहिँ प्रोत्साहन चाहिँ गर्ने गर्नुभएको छ।
बजार व्यवस्थापनमा सरकारले ध्यान नदिने हो भने अगाडि बढ्न कठिन हुने रसलाले बुझिसकेकी छन्। कृषि पेसा उत्तम भएको उनको अनुभव छ। पढाइ र पेसाबीच तालमेल नमिले पनि किसानी पेसामा एक किसिमको आनन्द पाइन्छ, खुसी भेटिन्छ।
हाम्रो कृषि प्रधान देश हो तर भन्छ, तर त्यो चाहिँ व्यवहारमा पनि लागू गर्न र कृषि अब अहिले त विदेशबाट आएर पनि एकदम यङ जेनेरेसनले चाहिँ कृषि मन पराएको अवस्था छ अहिले। उनीहरूले एकदमै आफ्नो भएभरको लगानी चाहिँ कृषिमा लगानी गरेर कसैले गाई पालेको छ भने कसैले गोलभेडा खेती गरेको छ। उनीहरूले अलिक व्यवस्थित तरिकाले, किनकि उनीहरूसँग अनुभव बटुलेर आयो नि त बाहिरबाट, त्यो अनुभवलाई खेर नजाने हिसाबले चाहिँ सरकारले पनि त्यो पक्षलाई हेरेर उनीहरूको बजारीकरण हुन्छ कि उनीहरूको समस्याहरू बुझेर त्यसमा पोलिसीहरू अपग्रेड गर्दै गऱ्यो भने चाहिँ निराशा हुनु पनि आवश्यक पनि छैन कि कृषि व्यवसायमा। म चाहिँ त्यही सुझाव दिन चाहन्छु सरकारलाई चाहिँ।
रसला एक प्राइभेट सफ्टवेयर कम्पनीमा काम गर्छिन्। देशमा आएको आर्थिक मन्दीले उनी पनि मारमा परेकी छन्। अहिले उनी हप्ताको 3 दिन मात्र अफिस जान्छिन्। धेरैजसो समय उनको फार्ममै बित्छ।
थेसिस रेडी गरेको थिएँ कि त्यो विषय मेरो डोमेस्टिक भाइलेन्सको चाहिँ विषयमा नेवार कम्युनिटीमा चाहिँ कति छ भनेर मैले त्यो गरेको थिएँ कि। अनि त्यो चाहिँ एनजिओमा चाहिँ मेरो अप्लाई भयो होइन, ए डोमेस्टिक भाइलेन्समा गरेछ भनेर चाहिँ प्लस पोइन्ट भएको थियो मेरो। अनि त्यही थियो। अरू ठाउँमा त अनि अरू ठाउँमा चाहिँ जेनरल अरू सब्जेक्ट पढ्नेहरूले चाहिँ हाम्रो स्वास्थ्यहरूको बारेमा त्यति थाहा नहुने होइन, जन्मदर के हो, मृत्युदर के हो, यो हाम्रो पपुलेसन कति छ के छ भनेर त थाहा हुन्छ, तर जन्मदर, मृत्युदर, रिप्रोडक्टिभ हेल्थ सब पपुलेसनमा आउने भएकोले त्यो नलेज चाहिँ मैले मेरो करियरमा भन्दा पनि मेरो घरमै लागु हुन्छ। घरमै अब फ्यामिली प्लानिङदेखि लिएर सबै कुरा त्यसमा जानिने भयो नि त पपुलेसन स्टडीमा।
देशको आवश्यकता कृषि नै हो। कृषि पेसा देशको समृद्धिको आधार पनि हो। सरकारले किसानको मर्का बुझेर किसानको भनाइ सुन्न सके देशभरका किसान उत्साहित हुने थिए र उत्पादनमा लाग्ने थिए।
कृषि व्यवसायहरू चाहिँ छ नि बिचैमा बन्द नहोस् भन्ने हेतुले चाहिँ सरकारले चाहिँ नीति निर्माणहरू तय गर्नु पर्यो कि तर्जुमा गर्नुपर्ने हुन्छ। अनि हाम्रो अनुदानहरू दिँदाखेरि चाहिँ नातागोता नहेरिकन कागजी हुन्छ नि, कागजी व्यवसायहरूलाई प्राथमिकता नदिकन उनीहरूले प्रत्यक्ष या अनुगमन गरेर यो वास्तविक किसान हो कि होइन भनेर पहिचान गरेर मात्रै नै अनुदान निष्पक्ष तरिकाले सरकारको तर्फबाट चाहिँ प्रदान होस् प्रत्येक कृषकलाई चाहिँ भन्न चाहन्छु।
अनुदानले चाहिँ एकदमै महत्त्व हुने भएको भएर।
यो देशमा किसानको कुनै अभाव छैन, मात्र उनीहरूलाई सरकारले चिन्न सक्नु पर्यो। घरबाट सिधै मह लिन चाहनुहुन्छ भने यो नम्बरमा फोन गर्नुहोला। महको गुणस्तर, शुद्धतामा तपाईलाई थोरै पनि शङ्का लागे 2 वर्षपछि पनि हामी फिर्ता लिनेछौँ। यतिखेर हामीसँग मौरीले चिउरे फुलको रस सङ्कलन गरेर बनाएको मह छ। सम्पर्क फोन नम्बर 9841418792।